सर्वप्रथम त मेरो प्यारो प्यारो सब्सक्राइबरहरूलाई बिहानीको दर्शन नमस्ते र फेरि पनि स्वागत गर्न चाहन्छु अञ्जना गुरुङ युट्युब च्यानलको नयाँ भिडियोमा। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। मेरो ब्याकग्राउन्ड हेरेर पनि हजुरले थाहा पाइसक्नु भएको छ, आज मैले भिडियोभित्रबाट नै सुरुवात गरेको छु, किनभने बाहिर एकदमै चर्को घाम छ साथीहरू। सो मैले भित्रबाट नै भिडियो सुरुवात गरेको छु। अनि म आज कहाँ कहाँ जान्छु, के के गर्छु भन्ने कुरा त हजुरहरूसँग पक्कै पनि सेयर गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। कस्तो राम्रो छ यहाँको गार्डन। चिसो पानी कर्णन मागा टोलमा हार्दिक स्वागत गर्दछौँ रे। हेलो साथीहरू, म फेरि पनि पानी भर्न आउँदै जाँदैछु चिसो पानीतिर। हेरौँ आज पानी छ कि छैन, हेरौँ है। म जाँदैछु अगाडि। आज त एक दुईजना त रहेछ, आज पानी छ होला सायद, म वहाँ गएर देखाउँछु। ल साथीहरू, आज त यहाँ पानी रहेछ, यत्रो ठुलो पानी आउँछ कि। म त अस्ति त रित्तै फर्किनु परेको हो नि त, आज चाहिँ रहेछ है। मेरो प्यारो प्यारो सब्सक्राइबरहरू, आजको दिन यस्तो छ, पोखरा यस्तो छ कि 2-3 दिन भयो पानी नै परे होइन। सो हामीलाई एकदमै गर्मी भइरहेछ होइन। अनि म चाहिँ यता छु, अन्नपूर्ण टोलमा हिँड्दैछु। अन्नपूर्ण टोलमा आइसकेँ म। मैले सोचेको थियो कि कस्तो राम्रो देखेको हो यता, मलाई देखाउन मन लाग्यो। मैले सोचेको थियो कि आज यस्तो चर्को घाम छ, म घरमै बस्छु भनेर सोचेको थिएँ होइन, तर म बाहिर नै जानुपर्ने भयो। सो म अन्नपूर्ण टोलमा आइपुगेको छु, हिँडेर नै आएको छु म होइन। उता मेरो साथीहरू कुर्दैछन् अरे, मतलब हामी बिरामीलाई हेर्न भेट्न जाँदैछौँ। हाम्रो मामा बिरामी हुनुभएको छ अरे, अनि हामी मामालाई भेट्न जाँदैछौँ। हामी सिस्टर गाइज, मेरो सिस्टरहरू को को हो भन्ने कुरा त हजुरहरूले मेरो भिडियो हेरेर नै थाहा पाइसक्नु भएको छ। अनि त्यसमा एउटा नयाँ सदस्य पनि थप हुनेछ आज। त्यो नयाँ सदस्य को हो भन्ने कुरोमा हजुरहरूलाई पक्कै पनि देखाउँछु, अनि कुन हस्पिटलमा हो भन्ने कुरो पनि हजुरहरूलाई देखाउँछु। हेर्दै गर्नुहोला। म यहाँ शीतल मारेर बसिरहेको छु साथीहरू। स्ट्रिट नम्बर 9 मा म कुरेर बसिरहेको छु मेरो जोडालाई। अनि यता स्ट्रिट नम्बर 10बाट आउँदै आउँछ मेरो जोडा। आइसके रहेछ। मेरो जोडाको श्रीमान श्रीमती आइसक्नु भएको छ। आइसक्यो ल मेरो जोडा। अब हामी हिँड्छौँ। ओ ठाउँमा रे, नमस्ते। ठाउँमा ल स्वागत छ ल मेरो युट्युब च्यानलमा। कस्तो छ त नि? कताको यात्रा हो आज? के हो हिँड्दिने, केटीको छाता ओढेर, लेडिज छाता ओढेर हिँड्दिने। कताको यात्रा हो भनेको त के हो भन्दा नभन्ने, कता हो त्यो चाहिँ भन्ने नि त। ल मेरो जोडाको श्रीमान त बोल्नै चाहनु भएन है, के हो कि यस्तो। बाई, हामी यता छौँ। लाउरे मान्छे अब पोखरा घुम्नु पर्यो नि त, हुई होइन त? लाउरे मान्छे पोखरा घुम्नु पर्यो नि। हाँ, कहाँ कहाँ जाने हो? हामी गाइड बनिदिन्छु के, हामी गाइड बनिदिन्छौँ। ए यो याद हुनेछ छिटो। यस्तो छ साथीहरू आजको पोखरा। ओ my God, बिना छाता त हामी हिँड्नै सक्दैनौँ होइन। यस्तो छ, अति छ अति। साथीहरू हामी यहाँ आइपुगे। के हो यो टोलको नाम मलाई थाहा छैन। हामी यतिजना छौँ। हामी जाने चाहिँ फेभर सिटी हस्पिटल रहेछ है।
फेवा सिटी हस्पिटल जाँदैछौँ हामी। यता मन्दिर पनि रहेछ। यस्तो राम्रो चौतारी। के शिवलाय चोक रहेछ। हामी शिवलाय चोकमा हिँड्दैछौँ। किनमेल गर्दै। ल फाइनली गाइस, हामी चाहिँ फेवा सिटी हस्पिटल आइपुग्यौँ। यस्तो छ चर्को घाम, ओ my God, घाम पनि देखाइदिनु पर्यो कि। बेला सिला खामे सिला। छाता खोल्न, सानो छाता हो। ओहो हो हो हो, घामको किरण, घामको किरण। ल हस्पिटलभित्र प्रवेश भइसकेको छौँ हामी। यस्तो छ फेवा सिटी हस्पिटल। यो चाहिँ बन्ने क्रममै रहेछ। क्यान्टिन यता छ अनि यता चाहिँ प्रवेशद्वार। हौ गर्मी।
जम्मा तले आधी दिला दियो।
ल साथीहरू, हामी निस्केको हस्पिटलबाट हाम्रो मामालाई भेटेर। के भयो साली भेनाको कुरा के हुँदैछ?
हाम्रो भेना बिचरा 5 वर्षपछि आएको है
नेपाल है, त्यो भएर हामी गाइड बनेर हिँड्दैछ होइन। एकजनाको लागि 5 जना 6 जना गाइड छ है यहाँ साथीहरू। नेपाल अब 5 वर्षमा त नेपाल बिर्सिसक्यो होला जस्तो लाग्छ के अरे मलाई। त्यही भएर हामी गाइड बन्दैछौँ लाउरेज्यूको लागि। अहिले अलिअलि शीतल भइसक्यो रहेछ बाहिर चाहिँ होस्। गाइस, हामी यता छौँ पृथ्वी चोकतिर हिँड्दै बाई फुट। अनि यता छ पृथ्वी चोक। अनि हाम्रो साथीहरू चाहिँ हिँड्दैछन् यता। यस्तो छ आजको पोखरा साथीहरू। घाम भन्नुहुन्छ भने कति हो डिग्री भएको जस्तो छ, एकदमै पोलिरहेछ न। अनि हामी चाहिँ छाता ओढेर हिँडिरहेछौँ बाई फुट। यस्तो छ। यो हो नि ल पोखरा बस पार्कमा आइसकेछौँ हामी। अब एकछिन हङकङ बजारतिर पस्छौँ होला, किनभने अब यहाँसम्म आइसकेपछि त हङकङ बजारमा पस्नुपर्ने हुन्छ, तरकारी सागसब्जी गोलभेडाहरू लानलाई होइन। अब एकछिन हामी पस्छौँ हङकङ बजारतिर अनि देखाउँछु हजुरहरूलाई। यस्तो खुल्ला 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 छ पृथ्वी चोकको बस पार्क। ल हामी पोखरा हङकङ बजारमा आइपुग्यौँ है। यहाँ चाहिँ जहिले नै एकदम राम्रो पाउँदो रहेछ क्या भेडा।
के दुख्यो बा आए मै
ल हामी हिँड्यौँ है। अब के हामी हिँडिसकेका छौँ पृथ्वी चोकबाट। यस्तो छ घामको गति जस्ताको तस्तै छ।
मैले भनेको थियो नि साथीहरू, पोखराको मौसमको के भर छैन भनेर दिउँसो यस्तो पसिना आउने घाम लगाइरहेको थियो, अहिले यस्तो भएछ, फेरि पानी पर्न लाग्छ। जे जस्तो भए पनि मैले आज धेरै काम भ्याउने भयो होइन। म आएर बिरामी मामा भेटेर फेरि घर आएर महेन्द्र पुल जाँदैछु मेरो अर्को कामको लागि। उता बजार गएर भेट्ने छु है त। साथीहरू, हामी चाहिँ महेन्द्र पुलको चिप्ले ढुङ्गामा आइपुगेछौँ। यो हो चिप्ले ढुङ्गा भनेको, हजुरहरूले पनि देखिसक्नु भएको छ होला, यो हो चिप्ले ढुङ्गा। अनि अब हामी जाँदैछौँ उता पन्थी गल्लीतिर। महेन्द्र पुलमा हिँड्दा हिँड्दै यस्तो साँझ परिसकेको छ अनि पानी पनि परिरहेको छ। अनि हामी छौँ यता, कता गयो मेरो छोरी? स्कुटरै हराइदिइराखे, खोइ कहाँनिर छ के, कहाँनिर पुऱ्याइदियो दाईहरूले। आमामामा, स्कुटरै चिन्न गाह्रो भयो नि त। आमामामा, यस्तो राम्रो भइसकेको छ हाम्रो महेन्द्र पुल। साँझ परेछ, पुरा लाइट बलिसकेछ अनि त्यही माथि पानी परेको यस्तो राम्रो भएछ। स्कुटर भेटिरहेको छैन। ओ फाइनली भेट्यो हाम्रो स्कुटर। पोखराको बजारमा बत्ती बल्यो हेर्नुहोस् तिमी। होइन त साथीहरू, यस्तो राम्रो लाइट बलिसकेको छ हाम्रो पोखराको मुटु चिप्ले ढुङ्गा, ए पोखराको मुटु महेन्द्र पुलमा। अनि यता बिचरा कुहिलेको झन्डाहरू फरफराइरहेको छ, फरफराएको पनि छैन। हामी छौँ महेन्द्रको पुलमाथि। शीतल देवीको रोड त निकै टल्किरहेछ त हो, तर यो शीतल देवी टोल चाहिँ पहिलेबाट एकदम सक्रिय छ है। शीतल देवी मन्दिर, यो शीतल देवी टोल चाहिँ पहिलेबाट एकदम सक्रिय छ, थियो, किनभने हामी यहाँ बसेको हो नि त है। अनि मलाई पुरा थाहा छ, यो टोल एकदम सफा नि छ एकदम, अनि उस पनि छ कि एकदम टोलको वासीहरू सब एकदम मिलिजुली मिलनसार छ एकदम। सरसफाइमा पहिला हामी यहाँ बस्दा सरसफाइमा नम्बर 1मा पनि आएको हो टोल, यो टोल। सो एकदमै राम्रो लाग्छ मलाई शीतल देवी टोल। फाइनली साथीहरू, म घर आइपुगेको छु। अनि दिनभरिमा के के गर्यो, कहाँ कहाँ गयो, को कोसँग भेट्यो भन्ने कुराहरू हजुरहरूले पक्कै पनि देखिसक्नु भएको छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र भोलि फेरि नयाँ भिडियोको साथ उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। बाई बाई, शुभरात्रि, सबैजनालाई धेरै माया।